नमस्ते नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ। म यति बेला ठ्याक्कै कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट KLIA 1को लेभल 3मा छु है। यति बेला आज चाहिँ म अराइभल एरियामा छु, लेभल 3मा छु। तपाईँहरू देख्न सक्नुहुन्छ ट्याक्क लेभल 3मा छु। तपाईँहरूलाई म ब्याक क्यामेरा गराएर देखाउँछु। यो चाहिँ ट्याक्कै देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ अराइभल एरिया है। यो चाहिँ तपाईँहरू छुट्टी गएको साथीभाइहरू निस्किने ठाउँ हो। यहाँनिर ट्याक्क देख्न सक्नुहुन्छ, यस्तो छ ट्याक्कै निस्किने ठाउँ। यहाँनिर ट्याक्क अराइभल एरिया ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरू। यदि छुट्टी जानुभएको छ भने तपाईँहरू निस्किने भनेको यही ठाउँ हो, यही लेभलमा हो। ट्याक्क यहाँनिर देख्न सक्नुहुन्छ अराइभल एरिया, ट्याक्क देख्न सक्नुहुन्छ यो चाहिँ अराइभल एरिया है त। तपाईँहरू छुट्टी गएको मान्छेहरू निस्किने लेभल 3 यहीँनिर हो, ट्याक्क देख्न सक्नुहुन्छ यहीँनिर हो। अब यहाँबाट ट्याक्क तपाईँहरू ग्राब ट्याक्सी चढेर जानुहुन्छ भने ट्याक्कै बाहिर लेभल 3मा बाहिर छ, बाहिर ग्राब ट्याक्सी चढ्ने ठाउँ, यहाँ यस्तो गेटहरूबाट निस्केर जान सक्नुहुन्छ। अब यदि तपाईँ बसमा जानुहुन्छ भने तपाईँहरूलाई बसमा जानुको लागि म यहाँबाट ट्याक्क सिकाउँछु। यता पनि लिफ्टहरू छ, लिफ्टबाट तल झर्दा नि हुन्छ, नभए तपाईँहरू सानो स्काइलेटर लिफ्टबाट जाँदा नि हुन्छ। यहाँबाट टक्क जाने, यहाँबाट निस्केर सिधै तपाईँहरूलाई सजिलोको लागि म भन्छु, यहाँबाट सिधै लेफ्ट जाने, लेफ्ट गइसकेपछि तपाईँहरू सिधै राइट, लेफ्ट होइन राइट, राइट जाने, यहाँबाट सिधा अगाडि। त्यसपछि उतातिर गएपछि लिफ्ट छ, ठुलो लिफ्टहरू होइन, यहाँनिर देख्न सक्नुहुन्छ। यता राइट साइड हो है। अराइभल एरियामा आइसकेपछि राइट साइड तपाईँ आउनुभयो भने यस्तो काउन्टर एक्सचेन्ज, मनी एक्सचेन्ज छ, त्यहाँबाट यस्तो लिफ्टहरू छ। तपाईँहरू यस्तो लिफ्टबाट पनि तल मुनि झर्न सक्नुहुन्छ लेभल 2मा। अब यो लेभल 3मा म छु। अब लेभल 2मा जानलाई तपाईँहरूको ब्याग यस्तो लगेजहरू छ भने यहाँबाट 2मा झर्नु पऱ्यो, नझर्दा नि हुन्छ। यो लिफ्टबाट तपाईँहरू यस्तो सानो यस्तो चैन लिफ्ट छ नि यहाँ, यस्तै माथि चलेर आएको, यसबाट झर्दा नि हुन्छ। नभए यसबाट यो लिफ्टबाट ठुलो लिफ्टबाट झर्दा नि भयो होइन, ब्यागहरू ठुलो छ भने, नत्र यस्तै साथीहरू झर्नु भएको छ यस्तो खालको ब्यागहरू छ भने यस्तै हातमा उठाउने यस्तो चैन एस्कालेटर यस्तो लिफ्टबाट ट्याक्कै तल झर्ने। यो चाहिँ टाढा टाढा जाने साथीभाइहरूको लागि है, यो बसमा जाने साथीभाइहरूको लागि मैले यो भिडियो बनाउँदैछु। बसमा जाने साथीभाइहरू कहाँबाट कसरी अब घरबाट आइसकेपछि कता जाने, बस पक्करमा बस स्टेसन कता हो भन्नको लागि यो मैले भिडियो बनाउँदैछु लेभल 3बाट। सबैले भिडियो हेरेर सेयर गरिदिनुहोस्, सबैमा पुऱ्याइदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् है, किनकि यो सबैजना साथीभाइहरू हाम्रो नेपाली दाजुभाइहरूलाई काम लाग्ने भिडियो छ। त्यस कारणले मैले यो भिडियो त्यस कारणले पनि सबैमा पुर्याउनको लागि सेयर गरिदिनुहोस्, सबैले कमेन्ट गरिदिनुहोस्, रिपोस्ट गरिदिनुहोस् भन्न चाहिरहेको छु। ल यहाँबाट ट्याक्कै राइट साइड यता मोर्ने, यो भनेको तपाईँको बस स्टेसन जाने बाटो हो है। यो आकाशे पुल भन्छ नि म सधैँ, यही हो रोड माथि जोडिएको आकाशे पुल। यो रोड तल मुनि बस स्टेसन त्यहाँ पारी छ। म यहाँबाट बस स्टेसन गएर तपाईँहरूलाई देखाउँछु। यो चाहिँ मुनिको यो लेभल 1 है, यहाँ मुनि। अहिले म लेभल 2मा छु, देख्न सक्नुहुन्छ। अब यो बाटो सर तपाईँ यसरी जानुभयो भने तपाईँ बस स्टेसन पुग्नुहुन्छ। बस स्टेसन पुग्नुलाई त्यति गाह्रो छैन। धेरै साथीहरूलाई मैले भिडियो मार्फत, भिडियो कल मार्फत पनि सिकाइदिने गर्छु। र आज एउटा भिडियो तपाईँहरू घर गएको साथीभाइहरू जस्तो जोहोर, पेनाङ अनि इपो, पेराक, अब कहाँ कहाँको हुनुहुन्छ टाढा टाढा जाने बसमा जाने साथीहरूलाई यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। सबैले हेरेर लाइक कमेन्ट सेयर अनि मलाई फलो गर्न चाहिँ नछुटाउनु होला। अब यहाँबाट यसरी आइसकेपछि तपाईँ लेभल 2बाट तल झर्न पर्यो। अहिले लेभल 2मा हो, म चाहिँ अहिले लेभल 2मा छु है। लेभल 3 अराइभल एरियाबाट म लेभल 2मा आएर यता तल झर्दैछु बस स्टेसन है। यहाँबाट लिफ्टबाट तल झर्दा नि हुन्छ, नभए तपाईँ यस्तो स्काइलेटर यो लिफ्ट छ यहाँ, फेरि यहाँबाट पनि तपाईँ सिधै तल जानु पर्यो है। यहाँबाट यसरी तल गइसकेपछि तपाईँ बस स्टेसन आइपुग्नुहुन्छ। बस स्टेसन आउनलाई गाह्रो छैन। छुट्टी गएको साथीभाइहरू बस स्टेसन कसरी आउने त भनेपछि अराइभल एरिया लेभल 3बाट लेभल 2मा झर्ने, लेभल 2मा झरिसकेपछि ट्याक्कै यो बस स्टेसनमा तपाईँहरू आउन सक्नुहुन्छ है। यहीँनिर हो बस स्टेसन, गाह्रो केही पनि छैन। यहाँनिर आइसकेर त अब उतातिर बस लाग्ने होइन। ल म ठ्याक्कै बस स्टेसनमा आइपुगेँ। अब देख्न सक्नुहुन्छ यो लिफ्टबाट झरेपछि यहाँनिर झर्ने, नत्र यस्तो एस्केलेटर लिफ्टबाट झरेपछि यहाँनिर आउने हो है। यो चाहिँ बस स्टेसन, बसहरू अब तपाईँहरू आफै कुन कुन ठाउँ जाने त्यो बसको टिकट लिन त्यहाँ जानु पऱ्यो। त्यहाँनिर टिकट काउन्टर त्यहाँनिर छ, काउन्टर टिकट काउन्टर घर। त्यसपछि टिकट लिइसकेपछि बसमा सर्ने, यसरी सर्लक्क पारेर यहाँ बसहरू होइन यसरी जाने। ल यही नै हो आजलाई जानकारी। तपाईँहरूलाई सबैले भिडियो सेयर गर्नुहोस्। ल हाम्रो ब्रदर पनि भेट्नुभयो, ल खुसी लाग्यो। ल हाम्रो ब्रदर यहाँ आएर बसिरहनु भएको छ, ट्याक्कै अघिदेखि कुरिरहनु भएको छ। म अलिकति ढिलो गरेँ गाडीमा, गाडी अलि भिडभाड भएर। ल ठिकै छ, तपाईँहरू पनि यसरी आउनुहोस् ट्याक्कै यहाँबाट, अनि बसको टिकट काटेर तपाईँहरू आफ्नो गन्तव्यमा जान सक्नुहुन्छ। सबैलाई यो भिडियो सेयर गरिदिनुहोस्, सबैलाई काम लाग्ने भिडियो छ भन्दै अहिले छुट्टिन्छु, बाँकी अर्को भिडियोमा।